राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेविरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र संगठित अपराधमा मुद्दा चलाउने तयारी। जीबी राईलाई नेपाल ल्याउन कठिन रहेको रविको जवाफ। नमस्कार, म किशन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेविरुद्ध तीनवटा कसुरमा मुद्दा चलाउने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धीकरणको कसुरमा मुद्दा चलाउने तयारी भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीमा यी कसुरमा मुद्दा अगाडि बढाउने र त्यसका लागि सहकारी छानबिन समितिको प्रतिवेदन पठाइने प्रहरी प्रधान कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। त्यसो त गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले लामिछानेविरुद्ध अनुसन्धान थालेको हो। जाहेरी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको थियो। तर संसदीय समितिको प्रतिवेदनपछि छानबिन तीव्र बनेको हो। कास्कीबाट मुद्दा अगाडि बढाउनका लागि हामीले हेडक्वार्टरबाट प्रतिवेदनसहित पठाउनपर्छ। केही दिनमा प्रतिवेदन जिल्ला पठाउँछौँ, बाँकी त्यहाँ अनुसन्धान भइरहेको छ। अब छिट्टै मुद्दा लैजाने काम हुन्छ, प्रहरी उच्च स्रोतले भन्यो। सम्पत्ति शुद्धीकरण विभागमा पनि मुद्दा चलाउन पठाउँछौँ। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक, पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ। तर लामिछाने तत्कालीन गृहमन्त्री भएका कारण उहाँ विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। सहकारी छानबिन समितिले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्तेल र जीबी राईलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरेको छ। उनीहरूले सहकारीका बचतकर्ताको रकम अपचलन गरेको छानबिन समितिको निष्कर्ष छ। समितिले गत सोमबार संसदमा उक्त प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझेकै दिन सभामुखले कार्यान्वयनका लागि सरकारलाई पठाउनु भएको थियो। मन्त्रीपरिषद बैठकले पनि उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै गृह मन्त्रालयमा पठाएको छ। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय पठाएपछि प्रहरी प्रधान कार्यालयले आवश्यकता अनुसार सम्बन्धित प्रहरी कार्यालयमा उक्त प्रतिवेदन पठाउनेछ। जीबी राईले सहकारीका बचतकर्ताको रकम रवि समेत सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको र रवि लामिछाने समेतले उक्त रकम अपचलन गरेको समितिको निष्कर्ष छ। समितिले रवि लामिछानेले आफैले चेक काटेर कति कति रकम कहाँ कहाँ खर्च गरे भन्ने पनि प्रतिवेदनमै उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यसअघि नै रवि लामिछानेसँग बयान कागज गराइसकेको छ। लामिछाने आबद्ध गोर्खा मिडिया नेटवर्कमा प्रहरीले यसअघि नै छापा मारेर कागजात नियन्त्रणमा लिएको थियो। रवि लामिछानेले भने प्रहरीलाई बयानका लागि बोलाउँदा पनि झुलाउनु भएको थियो, तर कास्की प्रहरी केही दिन काठमाडौँमा कुरेर बयान लिएर मात्रै फर्किएको थियो। त्यसअघि सहकारी छानबिन समितिले पनि उहाँसँग बयान लिएको थियो। लामिछाने विरुद्ध पूरक जाहेरी भने 8 महिना पहिले नै परेको थियो, तर जाहेरी परेको केही समयपछि उहाँ आफै गृहमन्त्री भएपछि अनुसन्धान प्रभावित भएको थियो। उहाँ गृहमन्त्री हुँदा प्रहरीलाई नै उहाँको बचाउ गर्ने बाध्यता आइलागेको थियो, तर संसदीय छानबिन समिति गठन भएर अनुसन्धान सुरु भएसँगै लामिछाने गृहमन्त्री पदबाट पनि हट्नुभएको थियो। उहाँ गृहमन्त्रीबाट हटेपछि अनुसन्धानले गति लिएर अदालतमा मुद्दा पुग्न लागेको हो। रवि लामिछानेले गृहमन्त्री हुँदा जीबी राईलाई आफूले कसरी नेपाल ल्याउने दावी गर्नुभएको थियो, तर गृहमन्त्रीबाट हटेपछि समितिमा दिएको बयानमा भने जीबी राईलाई ल्याउन कठिन रहेको बताइएको पाइएको छ। सार्वजनिक भएको प्रतिवेदनमा लामिछानेले भन्नुभएको छ, मैले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसिन इस्माइलसँग 2081 वैशाख 18 गते पहिलोपटक संवाद गरेको थिएँ। उहाँले जीबी राई मलेसियाको my second home स्किममा बसिरहनु भएको हुँदा उक्त हैसियत रद्द गर्न त्यहाँका महान्यायाधिवक्तासँग कुरा गर्छु भन्नुभयो। यता इन्टरपोलले पनि काम गरिरहेको थियो। इन्टरपोलले जीबी राईको राहदानी रद्द गरेको अवस्थामा फिर्ता पठाउन सकिन्छ भनेको थियो। इन्टरपोलको यस्तो जवाफ आएपछि त्यतिबेलाको सरकार उहाँको राहदानी रद्द गर्नका लागि राहदानी विभाग र अदालतमा समेत पुगेको थियो, तर दुवै निकायले जीबी राईको राहदानी रद्द गर्न नमिल्ने निर्णय गरेका थिए। दोस्रो पटक रविले मलेसियाका गृहमन्त्रीसँग जेठ 31 गते कुरा गरेको बताउनु भएको छ। त्यतिबेला जीबी राई मलेसियामा कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नभएकाले उक्त my second home scheme रद्द गर्न नमिल्ने जवाब दिएको रविले बयानमा भन्नुभएको छ। त्यसपछि नेपाल प्रहरीलाई नै मलेसिया पठाउने र प्रधानमन्त्री स्तरबाट समेत थप पहल गर्ने तयारी हुँदै गर्दा सरकार नै परिवर्तन भएको जवाफ रविको छ। जीबी राई सहकारी ठग भएको आफू दोस्रो पटक सांसद चुनिएपछि मात्रै थाहा पाएको जवाफै रविले समितिमा दिनुभएको छ। लामिछानेले गोर्खा मिडियामा आएको रकम यसअघि अदालतमा बिगो माग गरेको भन्दा अलग नभएको भन्दै अदालतमा दायर भएको मुद्दा अनुसार संलग्न व्यक्तिको सम्पत्ति बेचेर भए पनि बचत रकम फिर्ता गर्नुपर्ने बताउनु भएको छ। उहाँले जीबी राईसहित सहकारीको रकम अपचलन गर्ने सम्पूर्ण फरार व्यक्तिहरूलाई आफ्नो दायित्व तिर्ने अवसर तिर्नुपर्ने बताउनु भएको छ। बयानमा उहाँले भन्नुभएको छ, विशेष व्यवस्था गरी 5 लाख मुनिका साना बचतकर्ताको रकम फिर्ता गर्ने सुनिश्चितता गर्नुपर्छ। राष्ट्र बैंक सक्रिय भयो, सरकारले सक्रियता देखाएर छुट्टै संस्था खडा गरेर काम थाल्ने हो भने समस्या समाधान सुरु हुन्छ। यस्तो आह्वान हुने हो भने जीबी राई लगायतका फरारहरू पनि प्राप्त अवसरको सदुपयोग गर्न जहाँ भए पनि फर्किन्छन् भन्ने मलाई लाग्छ। काङ्ग्रेसका नेता विमलेन्द्र निधिले रासोपा सभापति रवि लामिछानेलाई क्लिन चिटको परिभाषा बदलिएको हो भनेर प्रश्न गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित काङ्ग्रेस जिल्ला कार्यसमितिको बैठकमा बोल्दै उहाँले लामिछानेलाई दोषी ठहर गरिएको दावी गर्नुभयो। छानबिन समितिको प्रतिवेदन अनुसार नै सरकारले कारबाही प्रक्रिया अघि बढाउने नेता निधिले जिकिर गर्नुभयो। रासोपाकै कतिपय नेताहरूले दोषी ठहर गरेका लामिछानेलाई क्लिन चिट दिएको भनेर भ्रम फिजाउन खोजेका छन्। के क्लिन चिटको परिभाषा बदलिएको हो? उहाँले भन्नुभयो। सहकारीको रकम अनियमितता गर्दै चेक काट्नेलाई हतकडी लगाउनु पर्ने उहाँको तर्क थियो। एमाले महासचिव शङ्कर पोखरेलले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट प्राप्त गरेको प्रचार गर्नु अनुसन्धानलाई प्रभावित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। प्रेस चौतारी दाङले शनिबार बिहान घोराईमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै पोखरेलले यसरी गलत प्रचार गर्नु गल्ती ढाकछोप गर्ने प्रयास मात्र भएको जिकिर गर्नुभयो। ग्यालेक्सी टिभीमा बिना लगानी 15% सेयर प्राप्त गर्ने काम नै अनैतिक र अनुचित भएको उहाँको भनाइ थियो। शक्तिको दुरुपयोग गरी बिना लगानी सेयर पाउनु नै गलत काम भएको उहाँले बताउनुभयो। यसैगरी सहकारीबाट कुनै कम्पनीले पैसा पाउने काम पनि कानुन विपरीत भएको उहाँको भनाइ थियो। सहकारीबाट गलत तरिकाले पैसा लिएको जिम्मेवारी र नैतिक दायित्व प्रबन्ध निर्देशकका रूपमा लामिछानेले लिनै पर्ने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको भन्दै दोषीले उन्मुक्ति नपाउने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिवेदनको कार्यान्वयन अघि नै कसैले क्लिन चिट पाएको दावी नगर्न सुझाव समेत दिनुभयो। सहकारीको बचत अपचलन प्रकरणमा नाम आउने बित्तिकै काङ्ग्रेस सभापति धनराज गुरुङले छानबिन गर्न आग्रह गरेको उहाँले स्मरण गर्नुभयो। राज्यले गर्ने छानबिनमा काङ्ग्रेसले हस्तक्षेप नगर्ने शर्माले स्पष्ट पार्नुभयो। यो खबर हामीले himalayatimes.com साभार गरेका हौँ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धीकरण र संगठित अपराधमा मुद्दा चलाउने तयारी सम्बन्धी यो समाचार तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।